विशेष गरी यो ब्रह्माण्डमा भएका ताराहरू, ग्रहहरूबाट यो आउने ऊर्जा जसले ब्रह्माण्ड चलेको छ त्यही ऊर्जाको एउटा अंशले हाम्रो मान्छेको जीवन चल्छ।
हजुर। चल्यो। हजुर। चल्छ।
जुन दिनसम्म तपाईँ श्रीमतीप्रतिको आकर्षण सुरुको भेटेको दिनमा तपाईँ जस्तो हुनुहुन्थ्यो 20 वर्षपछि पनि त्यस्तै खालको व्यवहार गर्ने, होइन, मान्छेसँग प्रेमालाप गर्ने, त्यो खालको सम्बन्धमा हुनुहुन्छ भने त्यसले चाहिँ अगाडिसम्म डोर्याएर लाने भयो, त्यो सम्बन्ध नटुट्ने भयो। एउटा स्त्रीको पनि भावनाको कदर हुनु पर्यो, एउटा पुरुषको पनि भावनाको कदर हुनु पर्यो।
हजुर।
दुइटैको प्रेम गर्ने, एकअर्कालाई प्रेम गर्ने इच्छा पनि पुरा हुनु पर्यो, दुइटै एकअर्काप्रति उत्तिकै इच्छा राख्ने हुनु पर्यो।
हजुर।
तर कतिपय अवस्थामा चाहिँ आफ्नो कमजोरीलाई लुकाउनलाई आफ्नो पार्टनरलाई दोषी देखाउने यो खालको प्रवृत्ति छ हामी कहाँ। तर त्यो चाहिँ यदि यो मान्छेको इनर्जीको लेभल, आफ्नो शक्ति, होइन, पार्टनरप्रतिको सम्बन्ध चाहिँ सदैव एकनास भएर गइराखेको हुन्छ कि डाउनफल हुन्छ भन्ने कुरा चाहिँ हामीले त्यहाँ हेर्न सक्छौँ। यो सँगै हामीले के गर्न पर्यो भने यसलाई चाहिँ अलिकति डिपली कुण्डली एनालाइसिस गर्नुपर्छ, होइन।
हजुर। हजुर।
मैले त अन्यत्र पनि भन्ने गरेको छु कि यो गुण मिलान केही पनि होइन।
हजुर। हो। दर्शकवृन्द नमस्कार। कलम सञ्चारको जम्का भेट कार्यक्रममा यहाँलाई स्वागत छ। म प्रस्तोता महानन्द भट्ट। आज यस कलम सञ्चार जम्का भेट कार्यक्रमका एकजना अतिथि पाहुना हुनुहुन्छ, ज्योतिषी एवं तन्त्र साधक स्वामी कृष्ण चैतन्य। स्वामी कृष्ण चैतन्यलाई मैले हाम्रो स्टुडियोमा निम्त्याएको छु र उहाँलाई ढिला नगरिकन म उहाँलाई स्वागत गर्न चाहन्छु। सर, स्वागत छ हाम्रो कार्यक्रममा।
हजुर धन्यवाद, आराम छु।
सन्चै हुनुहुन्छ सर?
हजुरलाई के छ?
ठिकै छ सर। आज हामी ज्योतिषी विज्ञान या ज्योतिषी तन्त्रको बारेमा कुराकानी गर्ने भनेर मैले हजुरलाई हाम्रो स्टुडियोमा निम्त्याएको छु सर। यसबारेमा ज्योतिषी विज्ञानसँग या ज्योतिष तन्त्रसँग मान्छेको सम्बन्ध के हुन्छ, हैन, वैवाहिक सम्बन्धहरू के हुन्छन्, अन्य र अरू ग्रहहरू के हुन्छन्, गोचरहरू के हुन्छन्, हैन, यसबारेमा हामी रहेर कुराकानी गर्नेछौँ। र मैले ढिला नगरिकन एउटा क्वेसनबाटै सुरु गरेँ सर। सम्बन्ध विच्छेद हुनुको कारणहरू के के हुन् र जन्मकुण्डली मिलाएर गरेका विवाहहरू हैन नटिक्नुमा के दोष छ, ज्योतिष विज्ञानसँग यसको सम्बन्ध के छ सर? यसबारेमा हाम्रा दर्शक श्रोताहरूलाई बताइदिनु न।
धन्यवाद यहाँलाई। जस्तै के छ भने ज्योतिषको धेरै ठुलो विज्ञान हो, हेर्नुहोस् है, यसको धेरै क्षेत्र छ।
हजुर।
यसले हाम्रो जीवनमा र यो चराचर जगतमा, यो चराचर ब्रह्माण्डमा नसमेट्ने भन्ने विषय चाहिँ कमै छ।
हजुर।
अहिले पछिल्लो आधुनिक विज्ञान जुन विकास भयो त्योभन्दा अगाडि त हामी जसरी चल्थ्यौँ ज्योतिषीय हिसाबमा नै चल्थ्यौँ।
हो हो।
र विशेष गरी यो ब्रह्माण्डमा भएका ताराहरू, ग्रहहरूबाट यो आउने ऊर्जा जसले ब्रह्माण्ड चलेको छ त्यही ऊर्जाको एउटा अंशले हाम्रो मान्छेको जीवन चल्छ।
हजुर। चल्यो। हजुर। चल्छ हो।
मान्छेको जीवनका विविध पाटाहरू हुने भए, होइन, जन्म हुने भयो, मान्छेको विवाह हुने भयो, उसको आफ्नो करियर हुने भयो, होइन, मृत्यु हुने भयो, सन्ततिको पक्ष हुने भयो, मातापिताको पक्ष हुने भयो।
हजुर। हुने भयो, हुने भयो, हुने भयो।
अब समग्र एउटा मान्छे यहाँ जन्मिएको मान्छे कोही अमेरिका गएर बस्या होला, कोही अस्ट्रेलिया गएर होला, कोही यही ठाउँमा पनि दुःख पाइरह होला, अब कोही राजा जस्तो जिन्दगी जिएको होला।
त्यही त, कसैको केही।
यो समग्र पाटो छ है।
हजुर। हजुर।
अब त्यसमा पनि एउटा महत्त्वपूर्ण विषय र अहिले त एउटा ट्रेन्डिङ जस्तो पनि भइसक्यो कि विवाह हुन्छ सम्बन्ध टिक्दैन, विवाह हुन्छ सम्बन्ध टिक्दैन।
हो हो। टिक्दैन।
अब ज्योतिषीय हिसाबमा विवाह एउटा महत्त्वपूर्ण पक्ष हो, होइन।
पक्ष हो। हजुर।
हजुरको विवाह कस्तो हुन्छ, आफू जन्मस्थानबाट चाहिँ कतातिरको दिशामा हजुरको विवाह हुन्छ, कस्तो खालको चाहिँ केटा वा केटी हजुरले प्राप्त गर्नुहुन्छ, यो समग्र कुरा चाहिँ एउटा जातकको जन्मकुण्डलीमा देखिन्छ है।
हजुर।
अब प्रसङ्ग आयो हजुरले भनेको कि अब कुण्डली मिलान गरेर विवाह गरियो, विवाह गर्दाखेरि
हो। सबै ग्रहहरू मिलेका छन् भनेर चाहिँ बिहा नै हुन्छ होइन। अब फेरि पनि त्यो टिक्न नसक्नुको कारण चाहिँ के होला?
विवाह हो। अब
हाम्रा दर्शक श्रोताहरूलाई यसबारेमा पस्ट्याइदिनु सर।
अनि यसमा के छ भन्नुहुन्छ भने अब पहिले एउटा जमाना थियो, अहिले जमाना अलिकति चेन्ज हुँदै आएको छ।
हजुर। हो हो।
चेन्ज हुँदै आएको छ भनेर अलिकति यसमा ज्योतिषीय सिद्धान्त नै त चेन्ज हुँदैन, तर पनि यसले हेर्ने दृष्टिकोण, यसले चाहिँ एनालाइसिसको पाटो चाहिँ फरक गर्नुपर्छ भन्ने मलाई लाग्छ है।
हजुर हजुर।
जस्तै विवाहको लागि सामान्यतया हामीले 36 गुण मिलानको कुरा गऱ्यौँ होइन, पहिलेदेखि नै चलन आएको 36 गुणमा 18 भन्दा कम भयो भने नगर्ने, 18 भन्दा माथि भयो भने चाहिँ गर्न मिल्छ भनेर यही हिसाबले गरियो।
बिहे गर्ने।
तर यसमा चाहिँ विवाहहरू टिकेन र अहिले समय पनि त्यही अनुसार छ, देश दुनियाँ मान्छेले घर बसेर पनि हामी हेर्न सक्छौँ।
हजुर हजुर
यो सँगै हामीले के गर्नु पर्यो भने यसलाई चाहिँ अलिकति डिपली कुण्डली एनालाइसिस गर्नुपर्छ होइन।
हजुर हजुर
मैले त अन्यत्र पनि भन्ने गरेको छु कि यो गुण मिलान केही पनि होइन, यो मान्छेलाई भ्रमित गराउने मात्रै कुरा होइन।
हजुर। हो हो। हजुर।
धेरै कैयन केसहरू मैका आउँछन् कि विवाह चाहिँ टिकिरहेको छैन, सम्बन्ध राम्रो भइरहेको छैन
खटपट भयो, झैझगडा भयो होइन,
हो, अनि त्यो चाहिँ सम्बन्ध पछि गएर सम्बन्धै नबस्ने होइन।
नबस्ने। हजुर।
कतिपयले त श्रीमानले श्रीमतीको हत्या गरेका समाचारहरू त आइरहेछन्।
हत्या गरेका होइन, दिनानुदिन छन् भनौँ न। त्यसकै लागि अन्य अन्य कारणहरू पनि यसमा छन् कि जस्तो यो डिभोर्स हुनुमा विभिन्न कारणहरूमध्येका जस्तो अहिलेको टेक्नोलोजीसँग केही सम्बन्ध छ यसको?
त्यो पनि रह्यो अलिकति, किनभने मान्छेले बहकाउमा लाग्ने होइन।
हजुर
तथापि पनि हामीले चाहिँ ज्योतिषीय हिसाबमै यदि व्यक्तिको कुण्डलीले के के गर्छ भने हजुरलाई मैले भने कि एउटा व्यक्तिको इमोसन होइन, उसको चालचलन कस्तो छ, उसको भावना कस्तो छ होइन, ऊ कतिको रमाइलो गर्न चाहन्छ अथवा चाहिँ एकान्त बस्न चाहन्छ, यी सबै कुराहरू चाहिँ उसको जन्म कुण्डलीमा उसले जन्मिँदैखेरि लिएर आएको हुन्छ होइन, त्यो निर्धारित छ।
हजुर। हजुर। ऊ कस्तो स्वभावको जन्मने भन्ने पहिलेदेखि नै थाहा हुन्छ।
ऊ जन्मिसक्दा उसको चाहिँ जति बेला जन्मिएको छ त्यो टाइमको ग्रह नक्षत्रको प्रभाव कस्तो छ र सँगसँगै उसको पूर्वजन्मको कर्म पनि सँगै लिएर आएकोले एउटै समयमा जन्मिनेमा पनि थोरै पृथकता त हुन्छ, फेरि एउटै राशि त धेरै फरक भइहाल्छ, यसमा छैन।
फरक हुन्छ है, एउटै राशिमा पनि फरक हुन्छ। ए
अब ठ्याक्कै हजुरले सम्बन्ध किन टिक्दैन भन्ने सम्बन्धमा हामीले अहिलेको समयमा एनालाइसिस गर्न जानेनौँ हो।
हो हो हो। यसको गहिरो अध्ययन के हुनसक्छ त अब वैवाहिक सम्बन्ध टिकाउनको लागि?
पहिलो कुण्डली मिलानमा हामीले यो गुण मिलानलाई छोडिदिने र हामी केतिर जाने भन्दाखेरि त्यहाँ मुख्य कुरो तिनवटा कुरा।
हजुर। हजुर।
एउटा व्यक्तिको इमोसन कस्तो खालको छ, मान्छे चाहिँ तुरन्तै मुड स्विङ भइहाल्ने छ कि होइन।
इमोसन। हजुर।
अर्को कुरो उसको जोस जागरको क्षमता कस्तो छ उसको होइन, कतिको फुर्ती छ, स्ट्रङ छ त्यो कुरा। र अर्को कुरा चाहिँ ऊ प्रेमालापमा कति चाहिँ एक्टिभ छ अथवा निष्क्रिय छ कि होइन, यो कुरा महत्त्वपूर्ण कुरा हुन्छ।
हजुर। यी दुइटै महिला पुरुषकै गुणहरू सेम सेम हुनुपर्छ?
अब म यसमा हजुरलाई प्रश्न है।
हजुर हजुर।
अब यो तिनवटा कुरा हामी हेर्छौँ। विशेष गरी यसमा मुख्य भूमिका भनेको चाहिँ कुण्डलीमा चन्द्रमाको स्थिति, मङ्गलको स्थिति र शुक्रको स्थिति एकदमै महत्त्वपूर्ण हुन्छ।
हजुर।
यो तिनवटा होइन, मङ्गल, शुक्र, चन्द्रमा एकदमै महत्त्वपूर्ण प्रभाव पार्छ।
ए मङ्गल र शुक्र चन्द्रमा तिनटाको चाहिँ एकदमै प्रभाव पार्छ तिमीले। हजुर।
हजुरको भावनाको लेभल कस्तो छ त, हजुर कुनै पनि ठुलो टेन्सन आइहाल्यो भने पनि त्यसलाई इजिली थेक्न सक्नुहुन्छ भनेदेखि हजुरको चन्द्रमा राम्रो छ भन्ने बुझ्नु पऱ्यो है।
ए हो, जस्तो सुकै कष्ट परोस् होइन, उसलाई दुःख परोस् भयो भने उसले सामना गर्ने क्षमता होइन।
उसलाई चाहिँ टेन्सन बाहिर उसले देखाउन्न। यदि चन्द्रमा कमजोर भएको मान्छे छ भन्नुहुन्छ, जस्तै कि सामान्य चन्द्रमा कमजोर भएको एउटै उदाहरण हजुरले औँसीतिर जन्मिएको मान्छे छ भने उनीहरूको मन एकदमै कमजोर हुन्छ, उनीहरूले ह्यान्डल गर्न सक्दैनन् त्यसलाई।
ए औँसीतिर जन्मेको मान्छेको। हजुर हजुर हजुर।
एउटा उदाहरण, अरू धेरै छन् चन्द्रमा चाहिने स्ट्रङ हुने केसमा। अब जस्तै मङ्गल भनेको जोस जाँगर आँट मान्छेको साहस कति छ भन्ने कुरा देखाउँछ। मङ्गल खराब छ भने त्यस्तो मान्छे एकदमै डरपोक हुन्छ है।
हजुर।
र अर्को शुक्रको पक्षमा हेर्ने हो भने पनि शुक्रले चाहिँ हजुरको कति छ त प्रेम सम्बन्ध, यौन सम्बन्ध कस्तो हुन्छ त भन्ने कुरो शुक्र यसको कारक छ होइन।
ओहो।
अब यो तिनवटा ग्रहको स्थिति दुईटाको कुण्डलीमा मिलाउने र भावगत हिसाबमा हेर्दा पनि अब लग्न एउटा भइहाल्यो पहिलो, पाँचौँ, सातौँ र आठौँ भावलाई पनि हामीले अलिकति गहिरिएर एनालाइसिस गर्ने हो भने र यसबाट चाहिँ अलिकति सम्बन्धमा स्थिरता ल्याउन सकिन्छ है, सम्बन्धलाई स्थिर बनाउँदै लान सकिने दुईटाको सम्बन्ध।
हजुर हजुर।
अब यसमा मैले हजुरलाई कसरी प्रस्ट्याउँछु भने अब यहाँ अलिकति गलत चाहिँ के भनिदियो भने अब त्यही गुण मिलानको कुरामा चाहिँ योनि भनेको छ होइन।
हजुर।
यो चाहिँ अब कसरी अर्थ, कतिपयले कस्तो अर्थ पनि लागेको हुन्छ भने यो चाहिँ यौनाङ्गको आकार हो, साइज हो, त्यही अनुसारको मिलाउनुपर्छ भन्ने यो एकदमै गलत हिसाबले चाहिँ व्याख्या गरिएको छ कतिपय ठाउँमा, सब कोहीले भन्नुहुन्न होइन।
हजुर हजुर
अब जसलाई चाहिँ यो ज्ञान कम छ, देखाउनु बढी छ, त्यस्तो ठाउँमा हुने भयो।
हजुर हजुर।
तर के भयो भने मान्छेको भावना चाहिँ एकले अर्कालाई बुझ्न सक्ने क्षमता त हुन पर्यो नि होइन। अनि जस्तै एउटा चाहिँ पार्टनर एकदमै आक्रामक छ होइन, उसलाई चाहिँ भोलि गएर विवाह जोडिने भनेको त केमा हो त? यौन सम्बन्धमा पनि हो नि त। व्यक्तिको प्रेम सम्बन्ध र यौन सम्बन्ध होइन।
हो, यौन सम्बन्ध।
अब एउटा पार्टनर चाहिँ अब धेरैको समस्या कहाँनिर भइरहेको हुन्छ भनेदेखि एउटा पार्टनरबाट सन्तुष्ट पनि नहुने होइन। अब कसैलाई जस्तै श्रीमतीलाई चाहिँ आफूलाई इच्छा भइराखेको होला, श्रीमान तयार छैन, अथवा चाहिँ श्रीमानलाई इच्छा छ श्रीमती तयार छैन होइन।
हजुर हजुर। हो,
अब त्यो उहाँ
यो पनि डिभोर्सको एउटा कारण हो।
महत्त्वपूर्ण कारणमध्ये यो हो दुईजनाको।
हो।
जब कि तपाईँ यौनिक हिसाबले, यौन सम्बन्धको हिसाबले चाहिँ बाउन्डिङ हुनुहुन्छ, एकदमै दुईजना बिच चाहिँ एकदमै बाउन्डिङ छ, दुईटा चाहिँ छुटिनै नसक्ने यौन सम्बन्ध राम्रो छ भने डिभोर्सै हुँदैन भनिदिन्छु म त, होइन।
ल है, यस्तो तन्त्र होइन, तन्त्र विज्ञानले त्यसरी चाहिँ ह्यान्डल गर्छ यसलाई।
तन्त्रको विषयमा त यौनको धेरै ठुलो महत्त्व छ हेर्नुहोस् है।
हजुर हजुर हजुर।
अब यहाँ भने योनि पूजादेखि लिएर अर्को कुनै बसाइ भएछ भने हजुरसँग फेरि कुरा गरौँला।
हजुर
यसमा अब कुण्डलीमा नै हामी जाउँ कि हजुरको कसैको शुक्र एकदम राम्रो छ भने त्यो मान्छे एकदमै सुन्दरताको खोजी गर्ने होइन, हरेक कुरालाई चाहिँ रोमान्टिक हिसाबले उसले हेर्ने होइन, त्यस्तो खालको हुने भयो नि त ऊ चाहिँ।
हजुर। हेर्ने। हजुर।
अब त्यही मान्छे अर्को पार्टनरको खराब छ भने उसलाई मतलबै छैन होइन, जस्तो सुकै होस्।
मतलब छैन।
एउटा पार्टनरसँग भन्दा पनि उसले चाहिँ बढी बढी पार्टनरहरूको चाहिँ परिकल्पना गर्छ, सक्सेस चाहिँ हुन्न फेरि त्यस्तो केसमा होइन।
है,
शुक्र
यी दुइटैका गुणहरू विवाह पूर्व जुन फेरि जन्मकुण्डली मिलाइन्छ त्यतिखेर थाहा हुँदैन यी दुइटैका गुण यस्ता हुन्, थिए, हुन्छन्, हुन सक्छन् भनेर के छ यसमा?
थाहा हुन्छ, यसमा चाहिँ स्पष्ट रूपमा थाहा हुन्छ यसको स्वभाव यस्तो छ, यसको स्वभाव यस्तो छ, तर हामी त्यहाँ हेरिएन कि दुईटाको गुण मिलान भनेर।
हो। हजुर हजुर। है।
अहिले त डेभलप भएका सफ्टवेयरमा पनि हजुरले हेर्नुभयो भने कुण्डली दुईटाको आउँछ, तिनै 36 गुणमा ल 20 21 22 छ भने ल ल ल हुन्छ बिहे गर्न भनिदिने होइन, यस्तो स्वभाव चाहिँ छ नि त। अब तर त्यो खास होइन, मैले चाहिँ फरक हिसाबले एनालाइसिस गर्नुपर्छ, समयको माग पनि भयो क्या। अब एक बेला थियो कि महिलाहरू घरैमा मात्रै बस्ने होइन, पढ्न पनि जान नदिने, अब उनीहरूलाई बाहिरी दुनियाँ केही थाहा छैन, मेरो संसार भनेको म 8-10 वर्षको हुन्जेल मेरो बाबुआमा हो, त्यसपछि मेरो श्रीमान हो, वर्षेनी बच्चा जन्माउने के गर्ने भन्ने त्यति नै थियो।
हजुर।
तर अब समय त्यो रहेन। अब एउटा स्त्रीको पनि भावनाको कदर हुनु पर्यो, एउटा पुरुषको पनि भावनाको कदर हुनु पर्यो, दुइटैको प्रेम गर्ने, एकअर्कालाई प्रेम गर्ने इच्छा पनि पुरा हुनु पर्यो, दुइटै एकअर्काप्रति उत्तिकै इच्छा राख्ने हुनु पर्यो, दुईजनाकै यौन सम्बन्ध पनि राम्रो भएर जानु पर्यो होइन।
हजुर हजुर। हो।
अब हिडन डिजायर छ कसैको भित्र लुकेको इच्छा छ भने अब त्यो कुरा पनि प्रस्फुटन गर्न सक्नु पर्यो कि पार्टनरमा।
हो। एकअर्काप्रति होइन इन्टर रिलेसन चाहिँ राम्रो हुनु पर्यो, उसले चाहिँ भनिदिनु पर्यो कि यस्तो आफ्नो मनका कुराहरू खुलेर भन्नु पर्यो होइन।
हो, खुलेर भन्नु पर्यो। अब विशेष गरी अहिले हजुरले हेर्नुभयो भने अब यो चाहिँ मान्छेको इन्टरनल डिजायर के छ भन्ने कुरो हामी चाहिँ कुण्डलीको आठौँ भावबाट हेर्छौँ कि भित्र दबेका इच्छाहरू मान्छेको, जस्तै बाहिर देखाउन्न कोही कोही होइन, बाहिर नदेखाउने एकदमै साधु सन्त जस्तो हुने, अनि त्यो मान्छे चाहिँ कुनै पनि ठाउँमा गएर विभिन्न खालका गतिविधि गरिराखेको होइन, कसैले बाहिर ल्याउनै सक्दैन, त्यो कुण्ठा एक दिन ब्लास्ट हुन्छ कि।
हजुर।
जस्तै रेप हुनुमध्येको एउटा कारण त्यो पनि हो कि उसले आफूलाई एक्सप्रेस पनि गर्न सक्दैन होइन, कुनै ठाउँमा गएर पार्टनरलाई एउटा कोही उसले न गर्लफ्रेन्ड बनाउन सक्छ, नचाहिने अरूसँग सम्बन्ध बनाउन सक्छ, ऊ एकदम कुण्ठित हुन्छ, अरूहरूले यसो गरे होला उसो गरे होला, ऊ चाहिँ त्यो एउटा कल्पना डुबिराख्ने, अनि त्यो उसकोमा स्टोर हुँदै हुँदै थपिँदै त्यो बारुद भरे जस्तो बन्दुकमा त्यो
है। हजुर। ए कल्पनामा होइन डुबेर चाहिँ मान्छे त्यस्तो। ए ए ए त्यही भएर त्यो चाहिँ ऱ्याप गर्न चाहिँ त्यतातिर चाहिँ तम्सिएको त्यो कारणले हुनसक्छ।
होइन, एउटा कारण नै त्यही हो। तपाईँको मान्छे कस्तो खालको हुन्छ त, एकदमै यो फटा हुन्छ कि होइन, त्यो मान्छे विद्वान हुन्छ कि भन्ने कुरा त हामी कुण्डली हेर्छौँ त, होइन।
हजुर सर, यो कुरा त हामीले जोड्यौँ। जस्तै हामीले माघी विवाह कुराहरू जस्तै जन्मकुण्डली मिलाएका कुराहरू पनि नटिक्ने भइसके पनि जस्तो अहिले प्रेम सम्बन्ध छ, लभ म्यारेजहरू छन्, यी त झनै नटिक्ने भएका छन्। यसमा हाम्रो तन्त्र साधकको के सम्बन्ध छ, ज्योतिष विज्ञानको के सम्बन्ध छ यसमा के?
अब यसमा चाहिँ कस्तो र भन्नुहुन्छ भने अब माघी विवाह हुँदाखेरिको अवस्थामा त ल मान्छेले हेर्ने भइयो, हेर्ने चाहिँ अब समयअनुसार हामीले हेर्ने पाटोलाई चेन्ज गरौँ होइन।
हो हो।
हामीले चाहिँ व्यक्तिको इमोसन हेरौँ, उसको चाहिँ एक्टिभिटी अब क्रिएटिभिटीको क्षमता हेरौँ, उसको चाहिँ प्रेमालापको क्षमता हेरौँ, यो कुरालाई हेरौँ। तथापि अब प्रेममा त मान्छे सबै थोक मिलाएर प्रेम गर्ने भन्ने कुरा त होइन, अनायासै हुने होइन।
अनायासै बसेको हुन पनि सक्छ होइन।
प्रेम
कतिपय ठाउँमा मान्छेले अहिले चाहिँ जस्तै अब पढे लेखेका मान्छेहरू भनौँ न, ठुल्ठुलो अब डिग्री होल्डरै भनौँ, त्यस्तो प्रेम सम्बन्धमा बाँधिएका हुन्छन् होइन, अन्तिममा उनीहरू चाहिँ बिहेमा परिणत गर्छन् र उनीहरूको सम्बन्ध पहिला जस्तो देखेको हुँदैन, सम्बन्ध त्यो पनि झन् बिग्रेको र होइन सम्बन्ध विच्छेद हुनुमा प्रेम सम्बन्ध माथिको के हो, शङ्का हो कि विश्वासघात हो कि के हो?
होइन, यस्तो छ। अब त्यो उसमा चाहिँ अब पछि गएर हेरेको त केही अर्थ रहेन होइन। मान्छे म जस्तो भए पनि विवाह गर्छु जान्छु, कहिलेकाहीँ चाहिँ अरूभन्दा पनि एक अर्काको भावना नमिल्ने अवस्था आयो भने होइन। अनि तर त्यति बेला केही उपायहरू गरेर होइन, यो ज्योतिषीय हिसाबका उपायहरू गरेर पनि अलिकति त्यहाँको यदि त्यो ग्रह कमजोर छ, एउटाको त्यो भाव कमजोर छ भने त्यसलाई चाहिँ अलिकति मजबुत बनाउँदै जाँदाखेरि बिस्तारै फेरि 100% चाहिँ हुँदैन हेर्नुहोस् है।
हजुर।
यहाँ अहिले एकदमै नराम्रो ट्रेन्ड के पनि छ भने यो क्षेत्रमा कि ल तपाईँको यो दशा चलेको छ अथवा यो चाहिँ ग्रह खराब छ, त्यसको फलानु शान्ति गर्नुहोस्, यति खर्च लाग्छ, त्यस पछाडि 100 ठिक हुन्छ, राम्रो हुन्छ भनिदिने मान्छेलाई होइन, त्यस्तो कदाचित हुँदैन हेर्नुहोस्।
हजुर हजुर। हो हजुर।
100 हुँदै हुँदैन होइन। कुनै कुराको 20, 40, 50% चाहिँ
त्यो मिल्ला तर चाहिँ 100मा 100 हुने भएन।
त्यो कम होला, नराम्रो हुने ठाउँमा राम्रो होला होइन, तर त्यो 100 हुँदैन क्या होइन।
हजुर।
हामी सुन्नेले पनि त्यो बुझ्नु भएन कि म 100% विधिको विधान कहिले पनि टार्न सकिँदैन, यो चाहिँ भगवान्को हातमा भन्दा अरूकोमा छैन होइन।
ए सर, हामीले यी कुराहरू गर्दै जाँदा अब हामीले जन्मकुण्डलीमा के के कुराहरू हेरेर वा मिलाएर विवाह गर्दा उत्तम होला त सर?
यस्तो छ। अब हजुरलाई अघिकै प्रसङ्गमा हामी लगभग जोड्यौँ कि पहिलो कुरा चाहिँ एउटा चन्द्रमाको स्थिति, मङ्गलको स्थिति र शुक्रको स्थिति के छ।
हजुर हजुर हजुर।
अब विवाह नै पछिको भनेको अलिकति बृहस्पतिको अवस्था पनि हेर्नुपर्छ, यो विवाहको कारक हो, किनभने एउटा प्रतिबद्धता पत्र जस्तो हो क्या विवाह भनेको त होइन र। अनि अर्को भनेको व्यक्तिको चाहिँ जस्तै पञ्चम भाव, सप्तम भाव, अष्टम भावको अवस्था के छ, अब लग्नको पनि सँगसँगै आउँछ, अरू भावले पनि जोडिने भयो। हजुरलाई मैले के भन्छु भने चाहिँ जस्तै एउटा उदाहरण दिएर, यदि हजुरको पञ्चमेश राहु छ, पञ्चम स्थानमा राहु छ भने यस्तो जातकले चाहिँ के गर्छ भने उसले भौतिक रूपमा चाहिँ केही पनि गर्न सक्दैन हेर्नु होइन।
हजुर।
उसले चाहिँ यौन सम्बन्धी विभिन्न खालका चाहिँ परिकल्पना गर्छ कि उसले होइन, म यहाँ पुगेँ त्यहाँ पुगेँ यस्तो भयो भन्ने, त्यो विशेष गरी टिनेजमा।
हो। हजुर।
अनि त्यस्तो मान्छे चाहिँ यदि हस्तमैथुनको लत लाग्यो त्यस्तो मान्छेलाई भने त्यो त्यहीँ हराउँछ हेर्नुहोस्।
हो हो।
उसले पार्टनरको खोजी यही गर्दैन। अब किन भन्दाखेरि त्यसले त क्रमशः यो हस्तमैथुन भन्ने कुरा पनि अहिले धेरै ठाउँमा डाक्टरहरूले नर्मल हो, नर्मल हो, सामान्य हो, यसले अथवा रेपबाट बचायो के गरौँ भन्ने होइन। रेप भनेको त मानसिकताको कुरा होइन, मानसिकता हो।
मानसिकता हो।
अब कसैले चाहिँ हस्तमैथुन गरेको छ त्यो भएर रेप बचाएको छ भने यो गलत हो। यो हस्तमैथुन सबसे खराब कहाँनिर हुन्छ भन्नुहुन्छ भने यसले तपाईँभित्रको जुन क्षमता छ नि, एउटा निडरपन, आत्मबल, त्यसलाई जिरो गराउँछ हेर्नुहोस्, जिरो गराउँछ।
हजुर। है।
एक बेला चाहिँ मान्छेलाई अनि आफैसँग चिडचिडाहट हुने, आफैसँग ऊ नहुने होइन, जस्तै राहु त्यहाँ हुनेको त्यो कल्पनामै मात्रै हराउँछ, उसले भौतिक रूपमा केही गर्न सक्दैन हेर्नुहोस् अगाडि आएर।
हो।
अब तपाईँको आत्मबलै गिरिसकेको मान्छेले उसले के गर्नु, कल्पना गर्छ, हराउँछ।
है।
र अब हजुरकै प्रश्नमा मैले आएँ कि मान्छेको चन्द्रमाको स्थिति हेर्ने र उसले पर्फर्म कस्तो गर्न सक्छ त, उसले मल्टिपल पार्टनर पो खोज्ने खालको छ भने, जस्तै मानिलिउँ एउटा केटाको कुण्डलीमा राहु र शुक्रको सँगै बसेका छन् भने त्यसले त्यसको चाहिँ अफेयर हुन्छै हुन्छ हेर्नुहोस्, होइन? त्यसको दुईवटा होइन, राहु र शुक्र
राहु र केतु सँगै भयो भने उसको अफेयर हुने। शुक्र, ए राहु र शुक्र सँगै भयो भने
सँगै अरू पनि छन्, धेरैवटा अवस्था छन्, मैले एउटा उदाहरण दिएँ।
हजुर।
त्यो सँगैमा त्यसको अफेयर हुन्छै हुन्छ। अब तपाईँ एउटा कुरो तपाईँ मलाई भन्नुहोस्, ल तपाईँलाई मन लाग्छ अरे, तपाईँ चाहिँ 40तिर हिँड्न मन लाग्छ होला, सबैसँग आँखा लाउनु मन लाग्छ होला, अलिकति केटा मान्छेहरूको स्वभाव त्यो पनि छ, होइन?
हजुर। हो हो हो। हजुर।
तर तपाईँको श्रीमतीले त्यही कुरो गरेको तपाईँ सहन सक्नुहुन्छ, होइन? हामी सक्दैनौँ नि त, केटा मान्छेले सक्दैनौँ क्या भन्ने मात्रै बाहिर, होइन?
हो हो। सक्दैन। हो।
तपाईँको श्रीमती चाहिँ ल म पनि अब यस्तोलाई के गर्ने भन्दा यदि राहु र शुक्र छ भने त्यसको त अफेयर हुन्छ। अब त्यस्तै राहु र शुक्रको जस्तै अफेयर हुने, अरू जस्तै बुध र शुक्र, मङ्गल र शुक्र, योले पनि अफेयर गराउँछ हेर्नुहोस्, होइन?
हजुर।
अब त्यस्तै खालको चाहिँ कुण्डली मिलान गरियो भने, होइन, फेरि कहाँ खोज्ने भन्ने हुन्न, यस्तो धेरैजनाकोमा भइरहेको हुन्छ, होइन?
हजुर। हो।
अनि अब ऊ बाहिर बाहिर हिँड्न खोज्ने पुरुष छ, उसको श्रीमती पनि त्यस्तै खालको पऱ्यो, म त जान्छस् भने म पनि जान्छु भनेर भनिदियोस् त त्यो ठ्याक्कै तपाईँको केही गर्नु पर्दैन, ऊ कहीँ जानेवाला छैन अब, होइन?
हो हो। केही गर्नु पर्दैन है।
एकदमै सिम्पल उपाय छ। दुईजना बिग्रिएर हिँडेन नि त्यो बेला त, होइन?
हो त।
आफै तानियो। एउटा नारीको पक्षमा चाहिँ के छ भने कुण्डलीको प्रभाव जस्तो सुकै होस्, मैले चाहिँ एउटा सोसाइटीको व्यवहार प्र्याक्टिस हेर्नुहुन्छ भने एउटा महिला चाहिँ यसै तपाईँको सुरुकै दिनमा 10वटा पार्टनर खोज्दै चाहिँ हिँड्दैन हेर्नुहोस्, होइन?
हजुर।
यो पुरुषहरूमा एकदमै गलत प्रवृत्ति छ। अब सिकाउन के सिकाएर ल्याइयो त हाम्रो समाजले भने यदि पुरुषले धेरैभन्दा धेरै स्त्री ल्याउनुपर्छ, पहिले राजाहरूका पनि होइन सयौँ हजारौँ हुन्थ्यो अरे, हामीले एउटा अनि त्यो चाहिँ एउटा महिलासँग शारीरिक सम्बन्ध राख्यो अर्कोसँग राख्यो भने चाहिँ बहादुर भयो, होइन?
हो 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 हो। पुरानो संस्कार होइन, त्यो कुरीतिकै अन्त।
अनि ल्याएर साथीभाइको ग्रुपमा नि सुनाउने, होइन, मैले त त्यहाँ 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 फलानु यति पुगेँ मेरो सँगै, अब हेर्नु बहादुरीको कुरा के, यो एकदमै निकृष्ट लेभलको कामलाई बहादुरीमा।
हो हो हो। हजुर।
अब फेरि महिलालाई के भन्ने त भन्दा त्यही एउटा महिला एकजना छोडेर दुईजनासँग बोल्छ मात्रै भने पनि यो चरित्रहीन रहेछ, ट्याग त लगाइयो नि, होइन?
गयो यो हो, त्यही त नि हो।
अब यो अधिकार कसले दियो, होइन? सम्मान त बराबर हुनुपर्छ नि त, विभेद छ नि त, सबै ठुलो विभेद छ कि बोल्न पनि नआउने महिलाले चाहिँ पुरुषले चाहिँ जति धेरैजनासँग चाहन्छ ऊ बहादुर भयो।
हो त, हो त, हो हो हो।
अनि यो चाहिँ हाम्रो परवरिसको एउटा संस्कारको, होइन?
हजुर हजुर
अनि अहिले आएर हेर्नुहुन्छ यो सम्बन्ध सबैभन्दा बिगार्नेमा चाहिँ अलिकति यो सामाजिक सञ्जालहरूको विकास, बाहिरी अभ्यासहरू, होइन?
हजुर।
अहिले त कस्तो भनेदेखि वाइफाई एक्सचेन्ज गर्ने, होइन, यस्तो खालको ट्रेन्ड आएको छ, होइन?
हो हो। तर यो चाहिँ फरेन कन्ट्रीतिरको होइन, यो पश्चिमी छाडा संस्कृति।
झाडै संस्कृति भयो नि त, टु सम थ्री समको कुरा भन्यो त यो एउटा कस्तो भने हाम्रो धेरै पहिलेको विद्वानहरू ओशोदेखि लिएर अघिका विद्वानलाई हेर्नुहुन्छ भने प्रेम एउटा पूजा हो र प्रेमलाई साकार गराउने, प्रेमलाई चाहिँ अन्ततोगत्वा एउटा मूर्त रूप दिने भनेको चाहिँ यौन हो, होइन?
हजुर। हो। हजुर।
जति इन्टिमेसी हुन्छ। अझ ओशोले त के भन्नुभएको छ भने त्यो जुन कोठामा एउटा श्रीमान श्रीमती सम्भोग गर्नुहुन्छ त्यो कोठामा अरू बेला पनि नसुत्नु, त्यसलाई एउटा मन्दिर जस्तो सजाएर राख्नु, चप्पल पनि भित्र नलानु, त्यहाँ छिर्दा नुहाएर जानु, होइन? हामीले चाहिँ जे हामी योबाट बाहिर त हट्न सक्दैनौँ नि त, होइन? अनि त्यहाँ त्यसरी जानुहोस्, त्यस पछाडि सम्बन्ध सधैँ प्रगाढ भइरहेछ, त्यहाँ धुपदीप बाल्नुहोस् न, होइन?
हो।
सृष्टिको जरो। तन्त्रमा पनि तपाईँ आउनुहुन्छ भने एउटै कुरा कि योनि पूजा सबैभन्दा शक्तिशाली रूपमा लिइन्छ कि यहाँनिर योनि पूजा। र यो म किन आइरहेको छु भन्दाखेरि अब यौन सम्बन्धको भाइब्स मिलेन दुईजना पार्टनरमा पनि एकाध एकाध दिन तपाईँको सम्बन्ध बिग्रिँदै जान्छ।
हजुर। हजुर। हजुर।
मान्छे बाध्यताले बस्ला कसैले, होइन, कोही अरू परिस्थितिको कारणले बस्ला, तर भित्री मनमा हुँदैन। जुन दिनसम्म तपाईँ श्रीमतीप्रतिको आकर्षण सुरुको भेटेको दिनमा तपाईँ जस्तो हुनुहुन्थ्यो 20 वर्षपछि पनि त्यस्तै खालको व्यवहार गर्ने, होइन, मान्छेसँग प्रेमालाप गर्ने, त्यो खालको सम्बन्धमा हुनुहुन्छ भने त्यसले चाहिँ अगाडिसम्म डोर्याएर लाने भयो, यो सम्बन्ध नटुट्ने भयो। त्यसले गर्दाखेरि मान्छेको भावनाको प्रस्फुटन एकअर्कासँग आदान प्रदान गर्ने क्षमता कस्तो छ, उसले कुरा लुकाउँछ कि एक्सप्रेस गर्छ। अर्को कुरा चाहिँ उसको धेरै पार्टनर खोजेर हिँड्छ कि एउटै पार्टनरमा सन्तुष्ट हुन्छ, अथवा त्योसँग कति गहिरिएर खुल्न सक्छ, होइन? एउटा फिजिकल बाउन्डिङको बेला मान्छे चाहिँ कति भित्रसम्म जान सक्छ, एकअर्काको अन्तर्हृदयसम्म पुग्न सक्छ। यो तिनवटा कुरालाई राम्रोसँग एनालाइसिस गर्ने हो भने तपाईँको अहिले भइराखेका भनेको 80-90% भएका घटनाहरू
यो कन्ट्रोल हुन्छ।
कन्ट्रोल हुन्छन् हेर्नुहोस्। तर अब एनालाइसिस गर्ने एउटा ट्रेन्ड छ, त्यसैमा जाने होइन।
हजुर।
अनि यही मेरो यही पछिल्लो हप्ता पनि 5वटा 6वटा केस चाहिँ कुण्डली पूर्ण रूपमा मिलाएर गरेको, तर विवाह अहिले टुट्ने कगारमा पुगेको चाहिँ केस मै कहाँ के 5-6वटा एक हप्ताको पिरियडमा भनेपछि दिनमा एउटा जस्तो त आयो त होइन।
हजुर। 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 हो। हजुर। आयो त नि, हो।
यो अवस्था छ है होइन।
हजुर। हजुर।
अनि यसमा हामी एकदमै गहिरिएर अहिले एनालाइसिस गर्नुपर्ने विषय चाहिँ यो हो होइन।
हजुर। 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 अनि सर, यो सम्बन्ध बिगार्नमा कुन कुन ग्रह वा भावको भूमिका हुन्छ र बिग्रिएको कसरी थाहा पाउने, सुधार्न सकिन्छ वा सकिँदैन, यसबारेमा हाम्रा दर्शकलाई।
यस्तो छ, हजुरलाई मैले भने कुनै भावलाई खराब गर्ने कुनै ग्रहले भन्ने, यो ग्रहमा पनि दुईवटा, एउटा पाप ग्रह एउटा सौम्य ग्रह, दुई खालको, क्रूर पनि भनेर तिन हिसाबले पनि हेरिन्छ हेर्नुहोस् होइन।
हजुर।
विशेष गरी सम्बन्धकै केसमा भन्नुहुन्छ भने चाहिँ त्यो ग्रह यदि खराब भएर बसेको छ भने प्राय सबैले बिगार्छन् नै हेर्नु। त्यसमा पनि एउटा शुक्र र बृहस्पतिको प्रभाव अलिकति कम रहन्छ, शुभ छ भने चन्द्रमाको पनि अलिकति प्रभाव कम रहने, उनीहरूले ठुलो क्षति गराउन्न होइन।
हजुर।
अनि जस्तै शुक्र भयो, मङ्गल भयो, अब यिनीहरू चाहिँ अलिक खराब भएर बसेका छन्, शनि भयो, राहु केतु, अब यिनीहरू छन् भने यिनीहरूले चाहिँ जहिले पनि बिगार्छन् नै क्या।
हजुर। हजुर। हजुर।
अब जस्तै तपाईँको अष्टम स्थान पनि एकदमै महत्त्वपूर्ण हो भन्छु क्या मैले चाहिँ, किनभने हजुरको भित्र दबेको चाहना के छ त होइन।
हजुर। हजुर। हजुर।
मान्नु कसैलाई के लागिरह होला भने मलाई यो फोगटिया मेरो यो बुढीसँग भेट भयो अथवा बुढोसँग भेट भयो होइन। एउटा कुरो के भन्ने छ भने तपाईँको कुनै न कुनै समय एउटा पुरुषलाई उसको श्रीमतीलाई यसलाई चाहिँ मार्दिन पाए हुन्थ्यो भन्ने चाहिँ आउँछ अरे क्या मनमा। हेर्नुहोस्, अब सँगै बस्नु छ, जिन्दगी सँगै काट्नु छ, तर मनमा आउँछ अरे क्या
त्यो के ग्रहको कारणले हुन्छ त्यो?
होइन। त्यो चाहिँ भावनालाई एक्सप्रेस गर्न नसक, अगाडि कुरो आफ्नो राख्न नसकेपछि त्यो हुने भयो नि त।
ए, त्यसको भाव होइन, भाव
तर आउन महिलामा अलिक हुँदैन हेर्नुहोस्, महिलाले चाहिँ फरक हिसाबले एउटा परिवारलाई होइन, एउटा आफ्नो सम्बन्धलाई बचाउने नै कोसिस गरेको हुन्छ क्या।
त्यो दुइटैमा हुन्छ, महिला पुरुष दुइटैमा हुन्छ त्यस्तो भाव? हजुर। पुरुषमा पुरुष चाहिँ हाबी हुने भयो मानेमा
पुरुष अलिक आक्रामक शैली हो।
हो।
मैले ओशोको कुरा सुन्नुभयो भने यो पुरुष मात्रै पुरुषकै स्वभाव हुने हो भने त यो संसार चाहिँ एक वर्ष पनि टिक्दैन होइन।
हो, महिलाको कारणले होइन, महिला जननी भन्छ, महिला धरती माता भन्छ होइन, के के भन्छ, महिलाहरूलाई चाहिँ मान्नुपर्छ, सल्युट छ महिलाहरूलाई।
हो होइन, यस्तो छ। अब महिलाले चाहिँ सम्बन्धलाई म यो सम्बन्ध टिकाउँदिनँ अथवा अर्को फर्दर रिलेसन राख्छु होइन, अरूसँग जान्छु भनेर सोचेको हुँदैन क्या। कहिलेकाहीँ त्यो भइहालेको केसमा पनि चाहिँ कस्तो भने त्यसमा पछाडि केही न केही एउटा ठुलो इस्यु चाहिँ हुन्छ होइन।
हजुर।
अब कसैले कुरै बुझ्दै बुझ्दैन, भनेको सुनिदिँदै सुनिदिँदैन भने त्यति बेला मान्छेलाई बाध्यता हुन्छ नि त।
हजुर। हजुर। हजुर।
र अहिले पछिल्लो समय भनेको चाहिँ र अगाडिदेखि पनि थियो छनलाई महिलाहरूले त बोल्ने ठाउँ पनि पाएका छैनन् नि, कहाँ भन्ने त।
त्यही त। हजुर।
अब त्यहाँ कुण्डली यदि उसको पार्टनर उसकै कुरा सुनिदिने खालको रहेछ भने त अब अन्त कसैलाई भनिराख्नु पर्यो त?
परेन।
परेन नि त।
हजुर।
आफ्नै पार्टनरसँग सेयर गर्छ, त्यो सम्बन्ध त झन् राम्रो भएर जाँदै हुने हो नि त होइन।
हो त।
तपाईँ समस्या त्यति बेला आउँछ कि जब तपाईँ कुरा लुकाउँदै जानुहुन्छ हो।
हजुर।
अब तपाईँको अष्टमी स्थान एकदमै खराब छ, त्यहाँ ग्रहहरू खराब अवस्थामा बसेका छन् भने न तपाईँ आफ्नो भावना जहाँ नपोख्नु पर्ने त्यहाँ पोख्नुहुन्छ होइन।
पोख्नुहुन्छ। हजुर।
तपाईँ बुढीसँग रिस उठेको छ, तपाईँ गएर तपाईँको साथीलाई सुनाउनुहुन्छ होइन, त्यो सुनाउनु पर्ने त बुढीलाई थियो नि त।
हो त नि।
अब यो कुरा चाहिँ तिम्रो मलाई मन परेको छैन होइन, यो कुरा के सुधार होइन
हो हो। अझै सम्बन्धका कुराहरू बाहिर भन्दै गयो भने त परिवार टिक्ने पनि भएन होइन?
अनि अब उसले बाहिर उसले सुन्नेलाई त के हुन्छ, मान्छेलाई चाहिँ बिग्रियो भने झन् रमाइलो रूपमा लिइरहेको हुन्छ नि त।
हो त, हो त नि, बाहिर त भत्काउनै चाहन्छ होइन, बनाउनु भन्दा नि भत्काउन चाहने विशेष।
अनि यो अष्टम भावभित्र चाहिँ अनि मान्छेको अष्टम भावले चाहिँ अर्को के पनि गर्छ भने एउटा चाहिँ यौन सम्बन्धी इन्टरनल डिजायर कस्तो छ त उसको।
ए, त्यसबारेमा त्यसले चाहिँ डिपली अध्ययन गरे हुन्छ।
अब जस्तै अब राशिगत हिसाबमा पनि कतिपय राशिहरू होइन, जस्तै हजुरले हेर्नुभयो भने कन्या राशिको मान्छेहरू, फेरि यो राशिको 20-25% मात्रै भूमिका हुन्छ है, 100% हुन्न होइन, ए अन्य कुरा।
हजुर।
अब त्यो छ।
जस्तै कन्या राशि नै त्यहीँ बसेको छ अष्टम भावमा भनेदेखि त्यति बेला चाहिँ अब त्यो मान्छे एकदमै उसलाई भित्र चाहना चाहिँ हुन्छ हेर्नुहोस् होइन, भित्र चाहना हुन्छ मलाई मेरो पार्टनरसँग प्रेमालाप गर्ने होइन, यौन सम्बन्ध राख्ने, उसलाई चाहना चाहिँ हुन्छ हेर्नुहोस् होइन, तर उसले भन्दैन,
हजुर। एक्सप्रेसन गर्न सक्दैन।
एक्सप्रेस गर्दैन। अब उसको त्यति बेला उसलाई कस्तो पार्टनर चाहियो त भन्नु होइन, एकदमै इन्करेज गर्ने, त्यो कुरा चाहिँ सुनाउने होइन, अगाडि ल्याइदिने, त्यस्तो खालको चाहिँ पार्टनर चाहियो नि त।
हजुर।
अनि त्यसरी अब मिलाउने कुरामा समग्रमा चाहिँ के रह्यो त भन्दा यिनै दुई तिनवटा कुरालाई हामीले विशेष फोकस गर्नु पर्यो। अब यो समयको माग पनि भयो क्या होइन, समयले जस्तो माग्छ त्यस्तै कुरामा चाहिँ हामी अघि बढ्नु पर्यो हेर्नुहोस् होइन।
हजुर। हजुर। हजुर।
अनि त्यो भएपछि सम्बन्धहरूमा यो आइराखेको दरार यसले चाहिँ बिगार्दै ल समाजलाई पनि बिगार्दै जान्छ नि त, हरेक प्रत्येकको सम्बन्ध चाहिँ बिग्रिँदै जाने होइन।
हजुर।
त्यो भएपछि अब सँगसँगै हेर्नु पऱ्यो नि त सन्तान पक्ष कस्तो रहन्छ, त्यो जातकको सन्तान कति हुन्छन् अथवा हुँदैनन् अथवा गर्भमै खेर जान्छ होइन, यो कुरा त स्पष्ट तपाईँको छर्लङ्ग भन्न सकिन्छ कि। अनि त्यहाँदेखि अन्य तपाईँको पारिवारिक सम्बन्ध के हुन्छ होइन, अब उसको आयु कति छ होइन, कहिलेकाहीँ चाहिँ आज विवाह भयो भोलिपल्ट डेथ भएको, त्यही दिन डेथ भएका पनि छन् नि त होइन।
हजुर। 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 डेट भयो। त्यही त हो त नि।
अनि अब त्यसको दोष चाहिँ कसलाई जान्छ त?
त्यही महिलाले जान्छ हो त।
पुरुषको मृत्यु हुँदा त 100% महिलाले खाइ भन्ने छ नि त होइन, उसले खा त होइन होइन, उसको आयु नै त्यति लिएर आएको थियो, आयु त्यति लिएर आएको थियो, ऊ गयो, तर अब दोष चाहिँ महिलालाई थुपारिदिने।
हो, खाएको त होइन है। त्यही त, त्यही त।
अनि तर के भयो त, आज विवाह भयो आजै चाहिँ मृत्यु भयो भने त्यो महिला त जिन्दगीभरि के भयो, उसले सजाय बिहोर्नु पऱ्यो क्या, विधवा भन्ने भयो होइन।
हेर्नु पऱ्यो विधवा भन्ने। हजुर सर, यसै सेरोफेरोमा एउटा अर्को प्रश्न गर्न चाहे, विवाहित व्यक्तिहरूमा परपुरुष या परस्त्री सम्बन्ध किन बढ्दै जान्छ, किन हुन्छ, कसरी हुन्छ र यसको हाम्रो ज्योतिषी तन्त्रमा यसको सम्बन्ध के छ सर? यसबारेमा हाम्रा दर्शकहरूलाई बताइदिनुहुन्छ।
एउटा चाहिँ अलिकति अघि एउटा पुरुष प्रधान समाज, पुरुषको मानसिकताको विषय पनि गरियो, एउटा मानसिकताको पाटो पनि हो। तथापि कस्तो हुन्छ भने यदि सप्तम स्थानको मालिक चाहिँ एकदमै कमजोर भएर बसेको छ होइन, कमजोर भएर बसेको छ, त्यो पाप ग्रहले पीडित छ अनि अन्य हिसाबले पनि पीडित छ भनेदेखि अब एउटा पुरुषमा होस् वा स्त्रीमा क्रमशः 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 उसको चाहिँ यौन व्यवहारदेखि लिएर प्रेममा त्यो घट्दै आउँछ कि, घट्दै आउँछ, उसको ऊ कमजोर हुँदै जान्छ। कमजोर हुँदै गइसकेपछि अझ विशेष गरी पुरुषको केसमा चाहिँ के हुने भयो भने होइन, म चाहिँ यही एउटा सम्बन्धमा भएर पो म कमजोर भइरहेको छु होइन, मेरो चाहिँ पहिले यस्तो थिएन पर्फर्मेन्स राम्रो थियो भन्ने, अनि उसले चाहिँ एउटा मल्टिपल पार्टनर खोज्ने हो। त्यति बेला चाहिँ हामीले केही उपायहरू गर्नुपर्छ। जस्तै अब जुन सप्तम भावको मालिक कमजोर भएको कारणले अब त्यो ग्रहसँग सम्बन्धित दान गर्ने, त्यो ग्रहसँग सम्बन्धित जप गर्ने होइन, अनि हरेक हिसाबले त्यसलाई चाहिँ पावर त्यसको बढाउने, त्यो गर्यो भने मान्छेको जोस क्रमशः वृद्धि हुन्छ। अनि त्यसले गर्दाखेरि मान्छे सम्बन्धमा टिकिराख्छ होइन। अब अनि अर्को पक्ष चाहिँ के छ भने यदि जस्तै एउटा महिलाको कुण्डलीमा मङ्गल र केतु सँगै छ भने यो 100% डिभोर्स हो, अझ सप्तम भावमा छ भने 100% उसको म्यारेज चल्दैन होइन। जस्तै अनि अब नचल्ने भइसकेपछि अब जस्तै बुध र शुक्र सँगै छ होइन, अब त्यसको अफेयर हुन्छ हेर्नुहोस् होइन, अफेयर हुन्छ। अब अफेयर हुँदै जाँदाखेरि पनि मान्छेले के गर्ने भयो त भन्दा आज एउटा भोलि अर्को अर्को मान्छे सक्सेस हुँदै जाँदा अब मान्छेलाई के भयो त म जितिरहेको छु होइन, जितिरहेको छु, मैले चाहिँ सफलता प्राप्त गरिराखेको छु, मानसिकता त त्यही हालिदिएको छ नि त हाम्रो चाहिँ। यो ठिक होइन। मान्छे एउटा पार्टनरसँग इमान्दार हुनपर्छ होइन, यो कुनै बहादुरीको विषय होइन भन्न सिकाउनु पनि आफ्नो ठाउँमा रह्यो होइन। अनि अहिले जुन छ फेरि यो अहिलेको यो मिडियाको संसारको विकासले हामीलाई धेरै कुरामा राम्रो गरे पनि प्रयोग गर्नेले त कहिलेकाहीँ गलत पनि गरिराखेको हुन्छ नि त होइन। जस्तै अब मुस्लिम संस्कृतिमा जाने हो भने त त्यहाँ 3वटा 4वटा बिहे गर्नलाई होइन, त्यो अरब कन्ट्रीहरूतिर त्यहाँ छुट पनि छ मान्छेले त्यो उदाहरण लिने भए यहाँ किन छैन त भनेर।
हो।
तर कतिपय अवस्थामा चाहिँ आफ्नो कमजोरीलाई लुकाउनलाई आफ्नो पार्टनरलाई दोषी देखाउने यो खालको प्रवृत्ति छ हामी कहाँमा। तर त्यो चाहिँ यदि यो मान्छेको इनर्जीको लेभल, आफ्नो शक्ति होइन, पार्टनरप्रतिको सम्बन्ध चाहिँ सदैव एकनाश भएर गइराखेको हुन्छ कि डाउनफल हुन्छ भन्ने कुरा चाहिँ हामीले त्यहाँ हेर्न सक्छौँ कुण्डलीमा। त्यो कुरो भनिदिएर यदि हेर्नेहरूले चाहिँ यो समयमा पुग्यो, यो समयमा पुगिसकेपछि तपाईँको श्रीमतीप्रतिको अथवा श्रीमानप्रतिको एउटा समर्पण भावमा होइन, त्यो सम्बन्धमा अलिकति चाहिँ मन नलाग्ने जस्तो अवस्था आउँछ है, त्यस पछाडि चाहिँ तपाईँले यो यो उपाय गर्नुहोस् होइन, यो ग्रहको मन्त्र जाप गर्नुहोस्, यो कुराको दान गर्नुहोस् होइन।
कुण्डलीमा। सत्य सत्य भनिदियो भने होइन।
अब कुनै ठाउँमा दान भनेको त धेरै ठुलो घर जग्गै ल्याएर दिने विषय होइन नि त। अनि त्यति भन्ने हो भने होइन, अनि सँगै ल्याएर चाहिँ मान्छेलाई त्यो हिसाबले सल्लाह दिने हो भने त यी धेरै समस्याहरू घटेर आउँछन् हेर्नुहोस् है। अनि अर्को पक्ष चाहिँ के छ यहाँनिर भन्नुहुन्छ भने, अनि यो हिसाबले एनालाइसिसै गरिएन क्या, सामान्य हिसाबले चाहिँ सर्फेसमा एनालाइसिस गरियो। अब सर्फेसको जमाना पनि रहेन, एकदमै डेप्थमा जाने, फरक एङ्गलबाट जाने होइन,
फरक धारबाट चाहिँ त्यसलाई विश्लेषण गर्नु पर्यो।
विश्लेषण गर्ने। यही हजुर मैले गरिराखेको कुरा पनि धेरैजनालाई चित्त बुझ्दैन हेर्नुहोस्। अब पछि यो अनियार भइसकेपछि होइन, अनि अब कसको यौन सम्बन्ध कस्तो हुन्छ के हुन्छ कुण्डलीबाट हेरेर भन्ने होइन, ज्योतिषीको काम त्यो हो भने त्यस्ता पनि आउन सक्छन् हेर्नुहोस् कुरा।
हो। हजुर। हजुर।
तर यथार्थ जीवनको चाहिँ के हो त खासमा, दुईजना बिचको एउटा भावना हो।
हो त। परस्पर सम्बन्ध कस्तो हुनुपर्छ होइन, कस्तो हुनुपर्थ्यो होइन, किन चलिरहेको छैन, किन कसरी चलाउन सकिन्छ भन्ने त अब होइन ज्योतिषसँग सम्बन्धित रहेर होइन
यो 100% हजुरलाई मैले चाहिँ के भनिदिन्छु भने, अब 100 भन्दा पनि 99% भनौँ है, 100 नै त जे नहुन पनि सक्ने भयो, तर 99% चाहिँ के हुन्छ भने यदि व्यक्तिको भावनाको लेभल, उसको प्रेम शक्ति र उसको इनर्जीको लेभल, यी तिनवटा कुराहरूलाई राम्रोसँग डिपली एनालाइसिस गरेर दुईजनाको विवाह गर्ने हो भने न उनीहरूको एक्स्ट्रा म्यारिटल अफेयर हुन्छ, न सम्बन्धमा कुनै खालको दरार आउँछ, न सम्बन्ध नटिक्ने, यो कुनै पनि कुरा हुँदैन हेर्नुहोस्।
पर्सेन्ट समथिङ भनौँ न। अध्ययन गरे। तिनवटा कुरा हेर्दाखेरि जन्मकुण्डली गर्दाखेरि या बिहेको चाहिँ होइन जतिखेर प्रपोज हुन्छ या चाहिँ तयारी हुन्छ त्यतिखेर नै मिलाउँदाखेरि ज्योतिषसँग गएर तिनवटा चिज मिलाउनु पर्यो।
हो मिलाऊ तिनवटा कुरा, एउटा भावनाको लेभल, उसको जोस जागरको लेभल, यौन इच्छाको कुरा, त्यस पछाडि उसको चाहिँ हिडन कुराहरू, दबेको कुरालाई कसरी एक्सप्रेस गर्छ उसले भन्ने कुरा चाहिँ यो विषयमा र मुख्य गरी तिनवटा ग्रहहरू अघि पनि भने मैले तपाईँलाई, चन्द्रमा, मङ्गल र शुक्रका कुरा, र सँगै चाहिँ आएर पञ्चम भाव, सप्तम भाव र अष्टम भावको यो बिचको सम्बन्ध ठ्याक्क मिलाउने भयो।
भावना लेभल। हजुर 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 हजुर
अब यदि कसैको प्रेम विवाह भएको छ, अब ल मिलाएर नजर छोडिदिने भन्ने त होइन नि त, होइन।
हजुर हजुर ओ
अब यति बेला चाहिँ के गर्ने भने अब त्यो कुन अवस्था चाहिँ कमजोर छ, कुन भाव कमजोर छ, त्यो कुन ग्रह कमजोर छ, त्योसँग सम्बन्धित उपायहरू गर्नु पर्यो।
हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई थप त्यसलाई राम्रो हुँदै जान्छ क्रमशः। तर हामी आजको भोलि खोज्छौँ, त्यो चाहिँ हुँदैन, अलिकति लामो समय लाग्छ होइन, थोरै लामो समय कन्टिन्युटी एउटा मान्छेको के पनि हो भने एउटा लगाव सबैभन्दा ठुलो कुरो विश्वास यो हो।
हजुर
तर अब होइन यहाँ के पो जान्दछन् र भन्ने कुरो, अनि मान्छेले अर्ध ज्ञानले चाहिँ दिने होइन, यही हो भनिदिने। अब जसलाई सुनिरहेछ, जसलाई बुझिरहेछ त्यसैलाई भन्नु पऱ्यो नि त होइन।
हजुर
र यो समय सँगसँगै यो विश्लेषण गर्ने शैलीलाई पनि परिवर्तन गरौँ र यहाँ चाहिँ पुरुष प्रधान मात्रै भएर पनि नहेरौँ, एउटाको पक्षबाट मात्रै पनि नहेरौँ होइन, दुईजनाकै तर्फबाट हेरौँ भन्ने चाहिँ मेरो धारणा छ।
हजुर हजुर
र मैले चाहिँ अब यसलाई यो ज्योतिषलाई जीवनसँग त्यही हिसाबले अगाडि जोडेर लैजाने मेरो चाहिँ त्यो हो कि धारणा खासमा होइन, त्यो ठिक छ।
हजुर हजुर हजुर। सर, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ र मैले अन्तिममा हजुरलाई एउटा प्रश्न गर्न चाहेँ। ज्योतिष विज्ञान मान्छेको करियर बनाउनमा कतिको भूमिका छ, ज्योतिष विज्ञानको के छ त्यसमा सफलता छ, यसबारेमा हाम्रा आम दर्शक श्रोताहरूलाई बताइदिनु।
यस्तो रह्यो। अब ज्योतिषले व्यक्तिको जीवनलाई नछुने भन्ने त कुनै पनि विषय रहेन हेर्नुहोस्।
हजुर।
हरेक अघि सुरुदेखि नै हामी विवाहको विषयमा कुरा गर्दा, प्रेम सम्बन्धको कुरा गरिरहँदा आइरहँदा पनि चाहिँ अब व्यक्तिको करियर त पनि एकदमै महत्त्वपूर्ण विषय हो नि त।
हजुर।
अब यहाँ कस्तो भइराखेको छ भने पढाइ राम्रो छ, पढाइ चाहिँ एकदम राम्रो छ, मानिलियो पढ्न पर्थ्यो सिए, बन्न पर्थ्यो चार्टर एकाउन्टेन्ट अथवा ब्याङ्किङ सेक्टरमा काम गर्न पर्थ्यो।
हो।
पढाइ राम्रो भएको हिसाबले ऊ जबरजस्ती के पढ्न गयो, डाक्टर पढ्न हो।
डाक्टर बन्नको आमा बाबाले पनि त्यतैतिर चाहिँ कोच गरिने होइन?
आमा बाबाले पनि त्यतै धकेले हेर्नुहोस् होइन।
हजुर।
अब उसले त्यहाँनिर जुन उसको तीव्रता हो, अब कि त बिचमा पढाइ छोड्छ त्यस्तो मान्छे होइन, बिचमा पढाइ छोड्छ।
हो हो। हजुर।
अब कि चाहिँ उसको के हुने भयो भन्दाखेरि उसले चाहिँ राम्रो गर्न सक्दैन, उसको क्षमता जति हो त्यो हिसाबले उसले गर्न सक्दैन होइन।
सक्दैन। हजुर।
अनि एउटा पक्ष त्यो हो। अब नि सँगै यो कुरा चाहिँ यसरी यो करियर चुज गर्ने बेलामा जस्तै 10 कक्षा 12 कक्षासम्म त सरासर हामी जाने भयो नि त।
हजुर। हजुर।
अब त्यसपछि चुज गर्ने बेलामा चाहिँ एकदमै ख्याल गर्नु पर्यो, यो चाहिँ बुझ्नै पर्छ, राम्रोसँग परामर्श लिएर ल यो फिल्ड चाहिँ मलाई यो सेक्टर चाहिँ राम्रो हुन्छ है भन्नेतिर गयो भने
हजुर। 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 के थाहा हुन्छ तिनीहरूलाई ज्योतिषसँग सम्बन्धित रहेर यसको चाहिँ यतातिर यसको वे छ, यो बाटो जाँदाखेरिलाई ठिक हुन्छ भन्ने चाहिँ त्यतातिर के ज्योतिषले त्यता डोर्याउँदाखेरि हेराएर या चाहिँ होइन त्यो जन्मकुण्डली हेराएर गर्दा कतिको उसलाई चाहिँ फाइदा हुन्छ र के हुन्छ त्यसमा?
होइन। ज्योतिषीले चाहिँ जान्दछ जान्दैन म भन्न सक्दिनँ, ज्योतिषशास्त्रले चाहिँ जान्दछ।
हजुर। हो, ज्योतिष शास्त्रले चाहिँ के भन्छ यसलाई, तान्त्रिक विद्याले के भन्छ यसलाई?
ज्योतिषशास्त्रले चाहिँ 100% तिमी यो कामको लागि जन्मिएको हौ भन्ने कुरो स्पष्ट देखाउँछ।
हजुर।
अब ज्योतिषी चाहिँ अब कोही जान्ने होला नि, कोही नजान्ने होला नि, कोहीलाई 12वटा भाव 9वटा ग्रह थाहा होला, अब यतिमा भइहाल्यो भनेर लटरपटर चाहिँ भनिरह
होइन, कुनै भनौँ न युवा विद्यार्थीहरूको एकातिर उसको चाहिँ लगाव हुन्छ, अर्कोतिर धकेलिएको हुन्छ, ऊ उतातिर चाहिँ प्यासिफिक बनिदिन्छ होइन, उतातिर जुन बाटो उसको एक्टिभ बाटो हो होइन, उसको सक्रिय बाटो हो, त्यतातिर नडोरेर उता अर्कोतिर लग्दाखेरि त्यहाँ के हुन्छ?
हो।
ग्रहले चाहिँ त्यहाँ ग्रहको केही भूमिका छ त्यहाँ
यसमा चाहिँ अलिकति पारिवारिक भूमिका पनि, कहिलेकाहीँ बाउलाई रहर हुने कि म मेरो छोरोलाई इन्जिनियरै बनाउँछु, डाक्टरै बनाउँछु होइन।
रह्यो? हो, म बनाउने होइन, बनाउँछु।
यो त्यो थ्री इडियट भन्ने एउटा मुभी पनि यही विषयमा थियो, चल्यो नि त, एकदम धेरै चल्यो।
हजुर।
मान्छे वास्तवमा चाहिँ परिवारको फोकसले अथवा कहिलेकाहीँ साथीभाइको बहकाउमा आएर 16-17 वर्षमा के थाहा हुन्छ, खासै थाहा हुन्न नि त मैले के गर्दा के हुन्छ यसको भन्ने कुरो। तर त्यति बेला चाहिँ यदि राम्रोसँग हजुर के को लागि चाहिँ बनेको हो त, तपाईँ म केही न केहीको लागि बनेको होइन,
केही न केहीको लागि त बनेकै हो मान्छे होइन, जे भए पनि उसले ठुलो मान्छे डक्टरै बन्नु छ या तल होइन चाहिँ तपाईँको ग्यारेजको चाहिँ तपाईँको मालिकै बन्नु छ होइन, जे भए पनि उसले चाहिँ गर्नु छ, एउटा न एउटा लेखेर आएकै हुन्छ।
हो लेखेर आएको हुन्छ। अब मान्छे कति बेला असफल हुन्छ भन्नुहुन्छ भने जब तपाईँ एउटा बाटोको लागि आउनु भएको छ, तपाईँ समाउनुहुन्छ अर्को बाटो, अब त्यति बेला तपाईँले चाहेर पनि सफल
हजुर। हजुर। यदि दबावमा राख्यो भने के हुन्छ? त्यसले चाहिँ दुर्घटना निम्त्याउन सक्छ होला होइन?
दुर्घटना त अब त्यो स्वाभाविक व्यवहारिक पक्ष पनि रहने भयो।
हजुर।
तर ध्यान दिनुपर्ने चाहिँ यो करियर लिने बेलामा
हो, हामीले भविष्य कसरी बनाउने कुरोमै हामी चाहिँ
हो।
कुरा गर्दैछौँ होइन?
यसमा ज्योतिषीय परामर्श एकदमै आवश्यक छ।
हजुर।
तर जसले चाहिँ राम्रोसँग भन्न सक्नुहुन्छ कि तपाईँ यो कामको लागि बन्नुभएको, त्यही काम गर्नुहोस् भन्ने एङ्गलमा जाने गरी विश्लेषण गर्ने हो भने यो करियर चुज गर्नुभन्दा अगाडि चाहिँ एकदमै आवश्यक छ परामर्श।
हो। स्वस्फूर्त रूपमा स्वतन्त्र छोड्नुपर्छ भन्नु खोजेको यही हो।
होइन, के को लागि बन्या हो आफू त्योतिर लाग्ने
त्यही त, उसले चाहिँ आफ्नो करियर कतातिर जाने, मेरो मेन्टालिटी कहाँ जाँदैछ भन्ने त बच्चाहरूले अनि चाहिँ हामीले अब
होइन, त्यो त हुन्छ। कहिलेकाहीँ चाहिँ त्यति बेला हेर्नुहोस् फेरि यो छ है, बन्नलाई एउटा त्यति बेला चल्ने ग्रहको दशा चाहिँ नराम्रो ग्रहको दशा चलिरहेको छ होइन, उसको करियर चुज गर्नुपर्ने बेला छ।
है।
ऊ बनेको छ मानिलिउँ डक्टर बन्नको लागि, तर उसलाई अब त्यति बेला राम्रै ग्रहको दशा चलेको रहेछ भनेदेखि त उसलाई डक्टरै बनाउँ बनाउँ लाग्छ। यदि त्यति बेला खराब ग्रहको दशा चलेको रहेछ भने उसलाई यो डक्टर केही होइन, होइन, म हुँदिनँ डक्टर, म विदेशतिर जान्छु अथवा के त्यस्तो भावना आइदिन्छ हेर्नुहोस्। अनि पछि जब त्यो ग्रहको दशा सकिन्छ, सकिएपछि अब उसले फिल गर्ने, ओहो म त डक्टर हुनुपर्ने मान्छे, मलाई इन्ट्रेस्टै त्यहीँ थियो, म कहाँबाट बिचमा विचलित भएँ भन्ने कुरो। हो, त्यति बेला पनि परामर्शको आवश्यकता पऱ्यो क्या। अब त्यो परामर्शको आवश्यकता पऱ्यो। अनि त्यसपछि चाहिँ के गर्नु पऱ्यो त, होइन तिमी डक्टर बन्नको लागि बन्या हो, तिम्रो ग्रह दशा कुण्डली यो ब्रह्माण्डको इनर्जीले तिमीलाई डक्टर बन भनिरहेछ, तर अहिले चलिराखेको दशा यस्तो खराब दशा भएकोले यसले गर्दाखेरि तिमीलाई त्योभन्दा अन्त मन लगिरहेछ। यो दशा 1 वर्ष, 2 वर्ष, 5 वर्ष कति बिचमा सकिन्छ, त्यस पछाडि तिमीलाई पछुतो हुन्छ। यो कुरो त राम्ररी कन्भिन्स गरेर बुझाउन सक्ने भने भए उता त्यही बाटोमा लाग्छ र भोलि सन्तुष्ट पनि हुन्छ, सफलता पनि प्राप्त गर्छ।
हजुर।
हेर्नुहोस्,
सर, आज हामी कार्यक्रमको फेरि अन्तिममा आइसक्यौँ र हाम्रा तमाम दर्शक श्रोताहरूलाई तपाईँले केही तपाईँको सुझाव सल्लाह के छ यो तान्त्रिक विद्याको बारेमा, होइन, ज्योतिष तान्त्रिकताको बारेमा हाम्रा दर्शक श्रोताहरूलाई भनिदिनु न।
यहाँहरूलाई मैले के भन्छु भने कि यो कतिपय यहाँहरूलाई विश्वास पनि लाग्ला, कतिपयलाई नलाग्ला पनि। नितान्त विश्वास छैन भने पनि एकचोटि आजमाएर हेर्नुहोस्, यसलाई चाहिँ अवलम्बन गरेर हेर्नुहोस्। यहाँभित्रका धेरै कुराहरू विज्ञानसँग रिलेटेड छ। अब यो अहिलेको विज्ञानको विकासै हाम्रो वेदले ग्रन्थले गर्दै आएको हुँदाखेरि हजुरको यहाँहरूको विवाहको कुरा भयो, सन्तानको पक्षको कुरा भयो, करियरको विकास गर्ने कुरा भयो, यहाँहरूको आफ्नो धन कति सङ्ग्रह गर्न सक्नुहुन्छ, जीवनमा कस्ता खालका चाहिँ अप्ठ्याराहरू आउन सक्छन् अथवा कस्ता खालका खुसीहरू आउन सक्छन्, भोलि वृद्ध अवस्था के हुन्छ, यो सबै कुरा चाहिँ ज्योतिषीय हिसाबमा हजुरहरूको जन्मकुण्डली हेरेर, हस्तरेखाहरू हेरेर, होइन, नाडीको अध्ययनबाट यो थाहा हुन्छ। त्यसैले पूर्ण रूपमा विश्वास गर्नुहोस्, अन्धभक्त भएर यसैमा लाग्नुहोस्, आफ्नो कामै छोड्नुहोस् भन्ने कुरा त मैले भन्दिनँ, होइन। भाग्यको भरमा जो छ त्यसैले दुःख पाउँछ, डोकामा गाईको दुध दुईको खान पाउँछ भने जस्तो कर्म त गर्न नै पर्छ। तर पनि यो ज्योतिषसँगै आफ्नो करियरको सेक्टरमादेखि लिएर हरेक कुरामा ज्योतिषलाई पनि यदि सँगै लिएर हामीले गइयो भने त्यसले झन् सुनमा सुगन्ध बनाएर लैजान्छ। र सँगसँगै साना साना कुराहरू हामीले घरमा गर्ने, मान्छेसँग बोल्ने, लगाउने कपडा, हाम्रो खानपान, यी सामान्य कुराहरू, होइन, कहिलेकाहीँ देवी देवताको पाठ पूजा गर्ने कुरा अथवा हृदयले मनन गर्ने कुरा, यो जतिसुकै कुराहरू होस्, ध्यान साधनाका कुराहरू, यी सानो कुरा देखिन्छन् देख्दाखेरि, तर यसले चाहिँ हाम्रो जीवनमा ठुलो प्रभाव पारिराखेको हुन्छ। यहाँहरूलाई अब यी सबै कुराहरूको विषयमा बुझ्नुहोस् र त्यो अनुसार चाहिँ आफ्नो जीवनलाई अगाडि बढाएर लिएर जानुहोस्। यसले हजुरहरूलाई पक्कै पनि राम्रो गर्नेछ, सही मार्ग देखाउनेछ। यति नै भने है।
दर्शकवृन्द, आज हामी एकजना ज्योतिषी एवं तान्त्रिक साधक स्वामी कृष्ण चैतन्य ज्यूसँग हामीले एउटा भलाकुसारी गर्ने अवसर प्राप्त गऱ्यौँ र उहाँलाई हामीले हाम्रै स्टुडियोमा निम्त्याएर उहाँको मुखारबिन्दुबाट धेरै कुराहरूको हामीले ज्ञान लियौँ। तपाईँले पनि यो बारेमा धेरै कुराहरू सिक्नुहुनेछ भन्ने मैले आशा राखेको छु। यस्तै यस्तै कुराहरू हामी भविष्यमा पनि जोड्नेछौँ। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो जस्ताको तस्तै लाइक, कमेन्ट र सेयर गर्नुहोला र यो कार्यक्रम हेर्नको लागि तपाईँ कलम सञ्चार युट्युब च्यानललाई पनि तपाईँ लिन सक्नुहुन्छ। कलम सञ्चारको फेसबुक, त्यस्तै टिकटकमा पनि हामीले यो कार्यक्रमलाई राख्नेछौँ भन्दै आजलाई भने म आजका अतिथि पाहुनालाई मैले यहीँबाट होइन बिदा गर्ने अनुमति चाहन्छु। नमस्ते।